ख्रीष्टीय अभिवादन यहाँहरू सबैलाई, जय मसीह। र हामी सबैलाई थाहा छ कि यो देश अहिले कुन अवस्थामा पुगिरहेको छ, हाम्रो देश भन्ने कुरा। र यस समयमा म विशेष गरेर हाम्रै आफ्नै क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई, उहाँहरूको निम्ति भनेर यो मेसेज मैले लिएर आइरहेको छु। राष्ट्र यसरी डुबिरहेको बेलामा, शोक भइरहेको बेलामा, धेरैजना जवान नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्राण गुमाइराख्नु भएको बेलामा हामीहरू चाहिँ हुन्छ नि, त्यो संसद भवन जलाएको, अरू अरू ठाउँमा जलाएको, अनि विभिन्न त्यो जनधनको क्षति भएको भिडियोहरू हालेर अब प्रभु आउँदै हुनुहुन्छ, अन्त्यको दिन नजिक छ, यताउता भनेर यस्तो पोस्टहरू हामी नहालौँ क्या है। झन् हामी त झन् धेरै बुद्धिमान हुनुपर्ने बेला हो नि त यो समय भनेको नि। यो आत्मिक उच्छृङ्खलताको हुन्छ नि त्यो छचल्को लिएर चाहिँ त्यो उफ्रिने होइन क्या यो समय भनेको चाहिँ। यो समय चाहिँ प्रभुसँग यो देशको लागि, शान्तिको लागि प्रार्थना गर्ने हो क्या। मानिसहरूलाई बुद्धि दिनुहोस् प्रभु भनेर चाहिँ प्रार्थना गर्ने बेला हो क्या यो चाहिँ। अब अन्त्य नजिक आउँदैछ, लाखौँजनाले चाहिँ विश्वास गर्नेछ यताउता भनेर नभनौँ क्या। पहिलो सुरुमा चाहिँ के बुझौँ भन्दाखेरि नि, हामी क्रिस्चियनहरूको, नेपाली इसाईहरूको समाजमा परिभाषा गतिलो छैन क्या। हामीलाई जहिले पनि दोष लाग्छ क्या। यो कुरा बुझौँ कि हामी हाम्रो समाजमा हाम्रो परिभाषा, हाम्रो स्तर कहाँ छ, के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो कि यद्यपि होला हाम्रो सत्य, हाम्रो धार्मिक आस्था, हाम्रो विश्वास, हाम्रो प्रभुमा राखिएको, हामीले राखेको थोकहरू छन् क्या, त्यो जिउँदै नै छन्, अझै पनि छन्। उहाँमा राखिएको महिमित आशा त्यो कहिले पनि डगेर जाने छैन है। तर यसो भन्दैमा जुन तरिकाले तपाईँले र मैले बुझेका छौँ नि, त्यसरी हाम्रा अरू नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु भएको छैन क्या। अनि जब तपाईँहरूले संसद भवन जलेको, होइन, मान्छेहरू चाहिँ शोकाकुल भएको, रोएको, यताउता तितर बितर भएको भिडियोमा चाहिँ त्यो क्रिस्चियन ब्याकग्राउन्ड म्युजिक हालेर, बाइबलको पद चिप्काएर, अनि त्यस पछाडि प्रभु आउँदै हुनुहुन्छ, बाइबलमा लेखेको भविष्यवाणी पुरा हुँदैछ, यताउता यस्तो हाल्नाले के हुन्छ त भन्दाखेरि समाजमा भएको यो धार्मिक मेलमिलापको जुन माहौल छ नि, अहिले यो हामी एकदमै इमोसनल्ली हाइप भइरहेको बेलामा यसले धार्मिक दङ्गा फसाद यसले निम्त्याउँछ है। यो कुरा चाहिँ हामीले चाहिँ बुझौँ है, बुझौँ यो कुरा चाहिँ हामीले। क्रिस्चियनहरू त झन् धेरै बुद्धिमान हुनुपर्ने हो नि, कुन बेलामा कहाँ के कुरा बोल्ने, के कुरा नबोल्ने हामीलाई थाहा हुनुपर्ने हो नि। हितोपदेशको पुस्तकले भन्छ नि, सही ठाउँमा सही कुरा बोल्नु भनेको चाहिँ के हो रे त भन्दाखेरि चाँदीको ट्रेमा चाहिँ सुनको चाहिँ एप्पल राख्नु जस्तै हो भनेर हितोपदेशको पुस्तकले भन्छ नि। खै त हामीले बुद्धि अपनाएको? पवित्र आत्मासँग बुद्धि मागौँ क्या कि प्रभु यस्तो बेलामा मैले के गर्ने, के नगर्ने भनेर। बरु सकिन्छ भनेदेखि हाम्रो टोल नगरमा के छ त भन्दाखेरि इँटै इँटा चाहिँ फालिरहेको, फोहोरै फोहोर चाहिँ भइरहेको छ भनेदेखि जाऊँ न हामी मण्डलीका जवानहरूलाई चाहिँ लिएर चाहिँ जाऊँ, होइन, बाटो सफा गरौँ, रोड सफा गरौँ, तर रिलिजियस प्रोपागान्डा हामी नफैलाऊँ। झन् बाइबल बाँड्ने काम त झन् बिल्कुलै नगरौँ है। यो म आफै क्रिस्चियन भएर नै भन्दैछु, बाइबल बाँड्ने, त्यस पछाडि ट्र्याक्ट्सहरू बाँड्ने, पोस्टकार्ड बाँड्ने, जुन पनि कुराहरूले गर्दाखेरि ओ फेरि यहाँ यिनीहरूको धर्म प्रचारको चाहिँ यहाँ सुरु भयो नाटक भन्ने किसिमको एउटा जुन माहौल हुन्छ नि, त्यो कुरालाई बिल्कुलै बन्द गर्नुहोस्। अहिले यो गर्ने समय होइन, सुसमाचारको समय यो अहिले होइन। तर प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको शान्ति, प्रभु येशू ख्रीष्टले दिनुभएको, तपाईँ र मलाई दिनुभएको प्रेम, अनि होइन, रुनेहरूसँग रोइदेऊ, हाँस्नेहरूसँग हाँसिदेऊ भन्ने चाहिँ जुन चाहिँ एउटा पद छ नि, त्यो रुनेहरूसँग रुने, शोकाकुल हुने समय हो, राष्ट्रको लागि प्रार्थना गर्ने समय हो है। हाम्रो घर टोल छिमेकमा नै कतिजनाले चाहिँ ज्यान गुमाउनु भएको छ, उहाँको घरमा गएर होइन दुःख परेको बेलामा सहयोग गर्ने समय हो। तर तपाईँले यदि के छ त भन्दाखेरि, म आफै क्रिस्चियन, सच्चा क्रिस्चियन, नेपालको सच्चा क्रिस्चियन भएको कारणले गर्दाखेरि म भन्दैछु, यदि तपाईँले बाइबल बोकेर जानुभयो, त्यस पछाडि के छ त भन्दाखेरि अरूहरूलाई बाँड्न थाल्नुभयो भनेदेखि तपाईँ जतिको गलत अहिलेको यो समयमा कोही पनि हुँदैन है। त्यही भएर गाह्रो समयमा बुद्धि अपनाउनुहोला र पवित्र आत्मासँग बुद्धि माग्नुहोला कि यो समयमा म कसरी चल्नुपर्ने हो भनेर। प्रभुले हामी सबै मण्डली परिवार र साथसाथै नेपाललाई शान्ति दिनुभएको होस् र जतिजनाले यो समयमा आफ्नो अनमोल प्राण गुमाउनु भएको छ, उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहँदछु र जतिजना चाहिँ अहिले घाइते हुनुभएको छ, उहाँहरूलाई एकदम स्पिड रिकभरी भन्न चाहँदछु र आफ्नो टोल छर छिमेकमा अहिले विभिन्न खतरनाक मानिसहरू यताउता हिँडिरहेका छन्, एकदमै सुरक्षित रहनुहोला भनेर म तपाईँहरूलाई भन्न चाहँदछु। जय मसीह, यहाँहरूलाई प्रभुले आशीर्वाद दिनुभएको होस्।